दुई हप्तादेखि, पछिल्लो दुई हप्तादेखि ग्यास पाइरहेका छैनन्। अनि अस्ति तपाईँको डिआइजीले भन्नुभएको थियो हामीलाई फोन गर्नुहोस् प्रहरीलाई, हामी अन the spot ग्यास दिन्छौँ भन्नुभएको थियो। यहाँ एउटा हामी डिलरमा आयौँ त्रिवेणीको ग्यासमा र उहाँले चाहिँ पछिल्लो दुई हप्तादेखि ग्यास पाइराख्नु भएको छैन, जसको परिणामस्वरूप विद्यार्थीले पनि ग्यास पाएका छैनन्। सर के गर्ने हो, तपाईँहरूले हेर्ने हो कि बोल्ने हो कि जनताका लागि विद्यार्थीका लागि भनिदिनु पर्यो सर।
मास्क भएको ठाउँमा मेडिकल मास्कहरू हुनुपर्ने, हामीले बाध्य भएर यस्तो मास्क लाएर हिँडिराख्नु परेको छ। मेडिकल मास्कहरू हामी खोज्दाखेरि पाउँदैनौँ। एउटा मास्क किन्न जाँदाखेरि 5 रुपियाँ पर्ने मास्कलाई चाहिँ 150 भन्छन्, होइन? यो कहाँसम्मको कालोबजारीको सुरुवात हो? महामारी फैलिन लागेको छ, के हो मानवता हो त?
जब एउटा मेडिकलमा आम मान्छेले 5 रुपियाँ तिरेर मास्क पाइरहेको छैन होइन, अनि पार्टीका भातृ सङ्गठनहरू पहुँचका आधारमा, पावरका आधारमा, सरकारसँग लिङ्केज भएकै आधारमा उनीहरूले कसरी मास्क बाँडिरहेका छन् होइन? हामी त विद्यार्थी हो, पढिरहेछौँ हामी सबै होइन, घरबाट हामीलाई पैसा पठायो भने हामीले खाने हो, बस्ने हो।
उहाँहरूले मास्क बाँड्नु राम्रो काम हो कि होइन सर?
मास्क बाँड्नु राम्रो काम हो, तर आफै उत्पादन गरेर बाँड्नु र होइन लुटिएका के अरे कब्जा गरेका मास्कहरू, कालोबजारी गर्दै गरेका मास्कहरू खोसेर नेविसङ्घको नाममा, अनेरा सबुको नाममा मास्क बाँड्नु कति जायज हो? आज तपाईँले आफ्नै आँखाले देख्नुभएको छ, किर्तिपुरको कुनै पनि मेडिकलमा मास्क पाइएको छैन। मेडिकलमा सहज चाहिँ उपलब्ध गराउन मास्क। त्यही त मैले यता हजुरलाई खोजिरहेको थिएँ, भेटिनँ।
प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, राष्ट्रको नाममा सम्बोधन गरेर प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, हामी जनतालाई दैनिक उपभोगका वस्तुहरू चाहिँ अभाव हुन दिन्नौँ, हामी तत्कालको तत्काल उपलब्ध गराउँछौँ भन्नुहुन्छ।
हजुर,
अहिले विश्वमा फैलिरहेको यो कोरोना भाइरस नेपालमा भोलि आइहाल्यो भने स्रोत र साधन अनि जनतालाई चाहिने दैनिक उपभोगका वस्तुहरू चाहिँ कसरी मेन्टेन हुन्छ त?
हस् सर, हुन्छ ल। होइन सर, छैन, त्यो पछि आउँछ नि। ल सर, ल।
खै त आज हामी दुई दुई हप्ता 15-20 दिनसम्म चाहिँ एउटा ग्यास पाउनको निम्ति डिलर धाइरहनु पर्ने, अनि एउटा मास्कको लागि मेडिकल धाइरहनु पर्ने, त्यहाँ नआउने, तर एउटा पार्टीका चाहिँ भातृ सङ्गठनहरूले बाहिर लिएर आफ्नो पावर र पहुँचको भरमा बाँड्न पाउने, यही हो त समानता? यही हो त महामारी रोकथामका निम्ति सरकारले चाल्ने विभिन्न संयन्त्रहरूले, निकायहरूले चाल्ने कदम यही हो त?
होइन, ग्यास छ त्यहाँ, ग्यास भएर नदिएको भन्नु, ग्यास दिएर भएर दिएन भने त हामीले कारवाही गर्छौँ नि।
तपाईँले कारबाही, अब तपाईँले चेक गर्ने हो ग्यास छ कि छैन भन्ने कुरा, हामीले भित्र गएर चेक गर्ने कुरा हुँदैन सर होइन।
त्यसो भए सूचना त होला सूचना।
तपाईँले एकचोटि यहाँ विद्यार्थीहरू किर्तिपुरमा सर्च गरिरहेका छन्, ग्यास खोजिरहेका छन् सर, सेनिटरी मास्क र ग्यास खोजिरहेका छन्, तपाईँले एकचोटि आइदिनु पर्यो सर।
होइन, सर्च नै नगर्नु, विद्यार्थीहरूलाई सर्च गर्ने अधिकार छैन होइन, त्यो चाहिँ नियम कानुनको आर्थिक नगर्नु होइन।
होइन, हामीले मागिरहेको सर, भित्र गएर चेक गरिरहेको छैनौँ, सर्च गरिरहेको छैनौँ। ग्यासको सिलिन्डर बोकेर मेडिकलको बाहिर उभिएर विद्यार्थीहरूले मास्क दिनु पर्यो, ग्यास दिनु पर्यो भनिराख्नु भएको छ सर। तपाईँलाई हामीले थुप्रैचोटि फोन गऱ्यौँ सर, आइदिनु भएन, अब हामी के भनौँ सर?
प्रहरी प्रशासनले चाहिँ के भन्नुभयो वास्तवमा? हजुरलाई कस्तो सल्लाह सुझाव, कस्तो सहयोग गर्नुभयो?
होइन, उहाँहरूले के भन्नुभएको छ भने भोलिसम्म हामी ग्यास ल्याउन प्रयत्न गर्छौँ, त्यसपछि तपाईँहरूलाई फोन गरेर ग्यास दिन्छौँ भन्नुभएको छ। तर अन the spot आज मान्छेले दुई हप्तादेखि ग्यास नपाइरहँदाखेरि, दुई हप्तादेखि मान्छेहरू तडपिरहँदाखेरि हामीले जे दृश्य तपाईँहरूलाई देखायौँ, जे दृश्य आम नागरिकहरूले, आम दर्शकहरूले हेर्नुहुनेछ, योबाट थाहा हुन्छ कि देशभित्र कति कुराको अभाव बिस्तारै हुँदै गइरहेको रहेछ। गऱ्यौँ, ग्यास पाएनौँ, हाम्रो काम खबरदारी गर्ने हो, हामीले खबरदारी गऱ्यौँ। हामी विद्यार्थी हुनुको नाताले जस्तो उहाँहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि बोल्नुभएको छ, अब के गर्ने भनेर हामी छलफल गर्छौँ, बस्छौँ होइन। यो कुरा सरकारले हेर्नु पर्यो नि, सरकारको दायित्व हो नि, ग्यास दिने काम सरकारको हो कि हाम्रो हो? होइन, हामीले कहाँबाट ग्यास दिने? हामी त विद्यार्थी हो, हामीले यहाँको वस्तु स्थिति देखाइदियौँ। हामीले बारम्बार मिडियामा भनेका थियौँ कि किर्तिपुरमा मास्क पाएका छैनन्, मेडिकल मास्क छैन, कपडाको मास्क मात्रै छ, किर्तिपुरमा विद्यार्थीले ग्यास पाएका छैनन् र त्यो ग्यास चाहिँ दिनु पर्यो भन्दाखेरि उहाँहरूले पत्याउनु भएको थिएन। उहाँहरूले भिरकुटी मण्डपमा गएर उहाँहरूले के अरे सम्बोधन गरेर राष्ट्रको नाममा के भन्नुहुन्थ्यो भने हामी दिन्छौँ, तर दिएको छैन। तपाईँ आफ्नै आँखाले देख्नु न, यो भिडियो हेर्नुहोस् न, तपाईँ विद्यार्थीले पाए कि पाएनन्, दियो कि दिएन, कतिवटा ग्यास डिलरमा हामी गयौँ र कतिले चाहिँ ग्यास छ भने किर्तिपुरमा। सर, किर्तिपुरमा विद्यार्थीहरूले ग्यास पाइरहेका छैनन् होइन, अनि दुई हप्तादेखि, पछिल्लो दुई हप्तादेखि ग्यास पाइरहेका छैनन्। अनि अस्ति तपाईँको डिआइजीले भन्नुभएको थियो हामीलाई फोन गर्नुहोस् प्रहरीलाई, हामी अन the spot ग्यास दिन्छौँ भन्नुभएको थियो। यहाँ एउटा हामी डिलरमा आयौँ त्रिवेणीको ग्यासमा र उहाँले चाहिँ पछिल्लो दुई हप्तादेखि ग्यास पाइराख्नु भएको छैन, जसको परिणामस्वरूप विद्यार्थीले पनि ग्यास पाएका छैनन्। सर के गर्ने हो, तपाईँहरूले हेर्ने हो कि बोल्ने हो कि जनताका लागि विद्यार्थीका लागि भनिदिनु पर्यो सर।
होइन, ग्यास छ त्यहाँ, ग्यास भएर नदिएको भन्नु, ग्यास दिएर भएर दिएन भने त हामीले कारवाही गर्छौँ नि।
तपाईँले कारबाही, अब तपाईँले चेक गर्ने हो ग्यास छ कि छैन भन्ने कुरा, हामीले भित्र गएर चेक गर्ने कुरा हुँदैन सर होइन।
त्यसो भए सूचना त होला सूचना।
तपाईँले एकचोटि यहाँ विद्यार्थीहरू किर्तिपुरमा सर्च गरिरहेका छन्, ग्यास खोजिरहेका छन् सर, सेनिटरी मास्क र ग्यास खोजिरहेका छन्, तपाईँले एकचोटि आइदिनु पर्यो सर।
होइन, सर्च नै नगर्नु, विद्यार्थीहरूलाई सर्च गर्ने अधिकार छैन होइन, त्यो चाहिँ नियम कानुनको आर्थिक नगर्नु होइन।
होइन, हामीले मागिरहेको सर, भित्र गएर चेक गरिरहेको छैनौँ, सर्च गरिरहेको छैनौँ। ग्यासको सिलिन्डर बोकेर मेडिकलको बाहिर उभिएर विद्यार्थीहरूले मास्क दिनु पर्यो, ग्यास दिनु पर्यो भनिराख्नु भएको छ। सर तपाईँलाई हामीले थुप्रैचोटि फोन गऱ्यौँ, सर आइदिनु भएन। अब हामी के भनौँ सर, तपाईँले आइदिएर एकचोटि हेरिदिए हुन्थ्यो यहाँ।
होइन, ग्यासको लागि म भन्दैछु, बाघ भैरव जनरल स्टोर एभरेस्ट ग्यासमा त्यहाँ पाइरहेछ भन्ने कुरा हामी आयो त्यहाँ होइन, नयाँ बजारमा एभरेस्ट ग्यास
अब सर त्यसो भए आउनुहुन्न सर, यहाँ हेरिदिन आउनुहुन्न चेक गर्न?
चेक गर्न यहाँ सुन्नु परिरहेको छ। बाघ भैरव जनरल स्टोर ग्यास भरौँ तपाईँले ग्यास। हेलो हेलो,
हजुर हजुर सर, विद्यार्थीहरू ग्यास र मास्क खोजिरहेछन्, तपाईँ हेरिदिन आउनुहुन्छ कि नै यति भनिदिनुहोस् सर।
कहाँ कुन ठाउँमा हो?
अहिले हामी यो ठ्याक्क यो कुन ठाउँ हो, नयाँ बजारको माथि दोबाटोनेर छौँ सर, गणतन्त्र चोकमा छौँ। अनि उहाँले चाहिँ फोन काट्नुभयो है त।
ग्यासका गोदाम सँगै मेडिकलमा पनि मास्क पनि चेक गर्नुभयो, निष्कर्ष के आयो अलिकति त्यो पनि जानकारी गराइदिनु न।
अब तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो, तपाईँहरूले नै खिचिसक्नु भएको छ होइन। सरकारले जसरी हामी कालोबजारीलाई नियन्त्रण गर्छौँ अथवा अत्यावश्यक सामग्रीहरू उपलब्ध गराउनेछौँ भनेर भनिरहँदा किर्तिपुरका हामीले जति पनि डिलरहरूमा हामी पुग्यौँ, ग्यास डिलरहरूमा, त्यो कुनै पनि ग्यास डिलरमा हामीले ग्यास भेटाउन सकेनौँ र कुनै पनि ठाउँमा हामीले मेडिकल मास्कहरू चाहिँ हामीले देखेनौँ। अब अस्ति 10-10 लाख मास्कमा कालोबजारी भइरहेको थियो, रङ्ग्यात छोपिएका थिए, ती मास्कहरू कहाँ छन्? सरकारले किन सकिरहेको छैन? हामीले सरकारलाई देखायौँ कि किर्तिपुरबाट आज थुप्रै मान्छेहरू, काठमाडौँबाट थुप्रै मान्छेहरू के अरे काठमाडौँ छोडेर घरतिर जाँदै गर्दा आज किर्तिपुरमा विद्यार्थीहरूले ग्यास पाइरहेका छैनन्, ग्यासका सिलिन्डरहरू हामीले देखिरहेका थियौँ अनि थुप्रै अरू कुराहरू हामीले देखिरहेका थियौँ भने सरकारले कहाँ चाहिँ गरेको छ, के चाहिँ गरेको छ? प्रहरी प्रशासन सँगै लिएर, सँगै हिँडालेर, सँगै सँगै लिएर हेर्दाखेरि पनि उहाँहरू निष्क्रिय जस्तै उहाँहरूले केही गर्न नसक्ने अवस्था देखिरहेको छ। अब यो कुरा ग्यास डिलरभित्र पुगेर ग्यास नभेटिँदा, मास्कको मेडिकलमा पुगेर मास्क नभेटाउँदाखेरि के अर्थ जान्छ?
जुन किर्तिपुरको मैले यसैमा हजुरलाई रोकेँ, किर्तिपुरको प्रहरी प्रशासन सँगसँगै हजुर पनि भनौँ न डिलक्स सँगसँगै हजुरको टिम जति पनि छ टियुका विद्यार्थीहरू किर्तिपुरको प्रहरी प्रशासनसँगै हजुरहरू पनि जानुभएको थियो। प्रहरी प्रशासनले चाहिँ के भन्नुभयो वास्तवमा, हजुरलाई कस्तो सल्लाह सुझाव कस्तो सहयोग गर्नुभयो?
होइन, उहाँहरूले के भन्नुभएको छ भने भोलिसम्म हामी ग्यास ल्याउन प्रयत्न गर्छौँ, त्यसपछि तपाईँहरूलाई फोन गरेर ग्यास दिन्छौँ भन्नुभएको छ। तर अन the spot आज मान्छेले 2 हप्तादेखि ग्यास नपाइरहँदाखेरि, 2 हप्तादेखि मान्छेहरू तडपिरहँदाखेरि हामीले जे दृश्य तपाईँहरूलाई देखायौँ, जे दृश्य आम नागरिकहरूले, आम दर्शकहरूले हेर्नुहुनेछ, योबाट थाहा हुन्छ कि देशभित्र कति कुराको अभाव बिस्तारै हुँदै गइरहेको रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। केही कुरा हाम्रो मिलनजीले पनि तपाईँहरूलाई राख्न सक्नुहुन्छ।
आज हामीले किर्तिपुरमा बसिरहने हामी विद्यार्थी एउटा बौद्धिक जमातको तब्काले किर्तिपुरका ग्यास डिलरहरू र मेडिकलमा चाहिँ एउटा अनुगमन गर्न प्रहरी प्रशासनसहित हामी तपाईँहरूसँगै हामी जाँदाखेरि हामी विद्यार्थीहरूले 2 हप्ता 20 दिनसम्म सिलिन्डर लिएर चाहिँ डिलरमा धाइराख्ने, ग्यास नआइरहने, अनि प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, सरकारी संयन्त्रका निकायका सरहरूले भन्नुहुन्छ महामारी फैलिने सम्भावना भइराख्दा हामी चाहिँ तत्कालै जनतालाई आवश्यक पर्ने उपभोग्य सामग्रीहरू चाहिँ उपलब्ध गराउँछौँ भन्नुहुन्छ। तर 2 हप्ता 15 दिन 20 दिनसम्म चाहिँ हामीले धाइरहनु पर्ने अवस्था छ। यो त एउटा लाचारी हो नि, गैर जिम्मेवारी हो नि। त्यो भएकोले तपाईँहरूले देख्नुभयो, हामी सँगसँगै गएर चाहिँ त्यहाँ हेऱ्यौँ, हामीले कुनै ग्यास डिलरमा हामीले ग्यास पनि देखेनौँ र मास्क भएको ठाउँमा मेडिकल मास्कहरू हुनुपर्ने, हामीले बाध्य भएर यस्तो मास्क लाएर हिँडिराख्नु परेको छ। मेडिकल मास्कहरू हामी खोज्दाखेरि पाउँदैनौँ। एउटा मास्क किन्न जाँदाखेरि 5 रुपियाँ पर्ने मास्कलाई चाहिँ 150 भन्छन् होइन। यो कहाँसम्मको कालोबजारीको सुरुवात हो? महामारी फैलिन लागेको छ, के हो मानवता हो त? हामीले मानवता हो भनेर बुझ्न सक्छौँ भन्ने कुरालाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्ने भएको छ।
एकैछिन सर, अनि तपाईँहरूले किर्तिपुरमा मास्क पाइराख्नु भएको छैन, अनि कहीँ पनि मास्क छैन भनिरहेछ र नेकपाको कार्यकर्ताहरूले अहिले तपाईँले आजै पनि रत्न पार्कमा मास्क बाँडिरहेछन्। मास्क कहाँबाट ल्यायो होला उहाँहरूले, कहाँबाट उपलब्ध गरायो होला? तपाईँको मेडिकलमा मास्क छैन भने नेकपाको कार्यकर्ताले मास्क कहाँबाट आयो होला सर?
समस्या यही कुरा छ। हेलो हेलो,
मुख्य समस्या नै यहाँनिर छ। तपाईँको चाहिँ अब सम्बन्धित निकायमा मेडिकल स्वास्थ्य चौकी हस्पिटलहरूमा चाहिँ मास्क नपाउने, अनि एउटा पार्टीका कुनै संस्था कुनै सङ्गठनले चाहिँ मास्क लिएर बाहिर बजारमा
सिलिन्डर कहाँ छ तपाईँको? अब कहिले भोलि पर्सि आउँछ दिन्छु भने?
विद्यार्थीहरूले बाँडिरहेछन् रत्न पार्कमा आजै पनि।
बाँड्दै हिँडिराख्ने समस्या यहाँनिर हो। तपाईँको चाहिँ स्वास्थ्य चौकी, मुख्यतः स्वास्थ्य चौकीमा हुनुपर्ने, मेडिकलहरूमा हुनुपर्ने हो नि मास्कहरू त।
ल ल ल, गइहाल्नुभयो हजुर?
त्यहाँनिर जनताले हामी विद्यार्थीहरूले गएर माग्दाखेरि त्यहाँनिर पाउनुपर्ने हो नि।
ल ल,
तर कुनै एउटा पार्टीको भातृ सङ्गठनहरूले, कुनै पार्टीका सङ्गठनहरूले चाहिँ कहाँबाट लिएर आउँछन्?
हो,
यहाँनिर हो कालोबजारी भने।
हामीले अस्ति पनि प्रश्न उठाएका थियौँ हामीले, जब एउटा मेडिकलमा आम मान्छेले 5 रुपियाँ तिरेर मास्क पाइरहेको छैन होइन?
यो विषयमा के भन्नुहुन्छ हेमराज सर?
अनि पार्टीका भातृ सङ्गठनहरू पहुँचका आधारमा, पावरका आधारमा, सरकारसँग लिङ्केज भएकै आधारमा उनीहरूले कसरी मास्क बाँडिरहेका छन्, होइन? हामी त विद्यार्थी हो, पढिरहेछौँ हामी सबै, होइन? घरबाट हामीलाई पैसा पठायो भने हामीले खाने हो, बस्ने हो।
उहाँहरूले मास्क बाँड्नु राम्रो काम हो कि होइन सर?
मास्क बाँड्नु राम्रो काम हो, तर आफै उत्पादन गरेर बाँड्नु र होइन लुटिएका के अरे कब्जा गरेका मास्कहरू, कालोबजारी गर्दै गरेका मास्कहरू खोसेर नेविसङ्घको नाममा, अनेरा सबुको नाममा मास्क बाँड्नु कति जायज हो? आज तपाईँले आफ्नै आँखाले देख्नुभएको छ, किर्तिपुरको कुनै पनि मेडिकलमा मास्क पाइएको छैन। मेडिकलमा सहज चाहिँ उपलब्ध गराउन मास्क, होइन? आफ्ना कार्यकर्ताहरूलाई मास्क बाँड्न ठिक छ, मास्क बाँड्नु राम्रो कुरा हो, होइन? मास्क बाँड्नुपर्छ, तर आफै उत्पादन गर्नु। उहाँहरूले यति मास्क हामीले चाइनाबाट ल्यायौँ, यति मास्क हामीले इटालीबाट ल्यायौँ, यति मास्क भारतबाट ल्यायौँ वा यति मास्क यो देशबाट ल्यायौँ र यी बाँडिरहेछौँ भन्न सक्नुहुन्छ उहाँहरूले? आज यस्तो ठाउँहरूमा, दुर्गम ठाउँहरूमा अथवा काठमाडौँभित्रकै यी किर्तिपुरमा त तपाईँको मेडिकल कलेज, मेडिकलहरूमा, स्वास्थ्यालयमा, औषधालयहरूमा, केमिस्टहरूमा मास्क छैन भने आम ठाउँका मान्छेहरू के गरिरहेका होलान्? काठमाडौँमा ग्यास छैन भने डिआइजी फोन उठाउनुहुन्न, होइन? वाणिज्यको नम्बरमा फोन लाग्दैन, लागे पनि फोन उठ्दैन भनेपछि यो कतिसम्म लापरवाही भइरहेको छ, कतिसम्म यिनीहरू कायर छन्, कतिसम्म जनताको स्वास्थ्यप्रति यिनीहरू उत्तरदायी छैनन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
अनि अब योभन्दा पछिको तपाईँको ऊ के हुन्छ सर प्लान?
अब हामी सोध्छौँ के गर्ने, विद्यार्थीहरू फेरि बस्छौँ, छलफल गर्छौँ। हामीले देखाएका छौँ, आम जति पनि हेर्दै हुनुहुन्छ, जसले जसले यो भिडियो हेरिराख्नु भएको छ, सरकारलाई समक्ष पुग्न यो भिडियो तपाईँहरूले पुगाइदिनु होला। किनकि किर्तिपुरमा विद्यार्थीले मास्क पाएका छैनन्, किर्तिपुरमा विद्यार्थीले खान पाएका छैनन्। कोरोनाले चाहिँ के अरे लकडाउन गर्छु भन्दै गर्दा, 10 गतेदेखि बाहिर जाने बसहरू रोक्छु भन्दै गर्दा, तर सामान्य ग्यास र मास्क दिन नसक्ने सरकारले अनि चाहिँ के हामी कोरोना विरुद्ध लड्न सक्छौँ भन्ने सामर्थ्य कसरी राख्न सक्छ? किर्तिपुरमा ग्यास दियोस्, किर्तिपुरमा मास्क दियोस् र जति पनि युवाहरू हुनुहुन्छ आफ्नो क्षेत्रबाट कृपया तपाईँ कालो बिजारीको विरुद्धमा सशक्त आवाज उठाउनुहोस्, अनुगमन गर्नुहोस्, निरीक्षण गर्नुहोस्। आँखा बन्द गरेको, कान बन्द गरेको अन्धो सरकारलाई देखाउनु छ कि यहाँ अभाव छ अथवा यहाँ कालोबजारी भइरहेको छ, यहाँ निरीक्षण होस्। यो कुरा चाहिँ सबै ठाउँका, नेपालभरिका, सुदूरपूर्वका, सुदूरपश्चिमका, हिमालका, पहाडका, तराईका युवाहरूले जाग्न आवश्यक छ, उहाँहरूले बुझ्न आवश्यक छ, सशक्त तरिकाले लाग्न आवश्यक छ।
जस्तै कतिजना जति होला हजुरको विद्यार्थीमा, जुन विद्यार्थी टिममा ग्यासबाट पीडित भएका, जुन दुई हप्ता त भनिसक्नु भएको छ, कतिजना त्यो सङ्ख्यामा?
आज थुप्रै विद्यार्थीहरू छन्, तपाईँले देख्नुभयो नि 3 दिनदेखि ग्यास आएको छैन, 4 दिनदेखि ग्यास आएको छैन, 5 दिनदेखि ग्यास आएको छैन उहाँहरूले भनिराख्नु भएको छ। यो त विद्यार्थीको कुरा भयो, किर्तिपुरका नागरिकले पाउनु भएको छैन ग्यास, जो बाहिर सामान्य मजदुरी गर्नुहुन्छ उहाँहरूको पनि समस्या छ। यो कुराको अनुगमन कसले गरिदिने, कसले हेरिदिने, कसले बोलिदिने, सवाल यो हो क्या।
अनि यो यस्तो पनि छ नि सर, यो रेस्टुरेन्टहरू तिनीहरूले अहिले 4-5 महिनाको लागि नै थुपारेको भन्ने पनि छ।
मैले तपाईँलाई भने नि, काठमाडौँको कुनै, काठमाडौँको होइन, किर्तिपुरको हरेक पसल होटलमा जानुहोस्, किर्तिपुरको हरेक रेस्टुरेन्टमा जानुहोस्, तपाईँ कहीँ पनि ग्यासले चाहिँ खान नपाएको तपाईँहरू देख्नुहुन्न।
यो
सब होटलहरू चलिरहेछन्।
हो।
तर एउटा आम भुइँ मान्छेले, तपाईँ हामी जस्तो मान्छेले, सामान्य नागरिकले ग्यास पाइरहेको छैन क्या, जसलाई एक सिलिन्डर ग्यास चाहिरहेको छ, एक सिलिन्डर ग्यास, सिरफ एक सिलिन्डर ग्यास दिन नसक्ने अनि चाहिँ समृद्धि नेपाल, सुखी नेपाल, ठुल्ठुला कम्युनिजमका चाहिँ नाराहरू छाटेर हुन्छ त?
आज निरीक्षण गर्नुभयो, आज ग्यास पाउनु भएन, अब विकल्प के, भोलि के गर्नुहुन्छ?
अब अहिले त हामीले निरीक्षण गऱ्यौँ, ग्यास पाएनौँ, हाम्रो काम खबरदारी गर्ने हो। हामीले खबरदारी गऱ्यौँ, हामी विद्यार्थी हुनुको नाताले जस्तो उहाँहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि बोल्नुभएको छ, अब के गर्ने भनेर हामी छलफल गर्छौँ, बस्छौँ, होइन? यो कुरा सरकारले हेर्नु पर्यो नि, सरकारको दायित्व हो नि। ग्यास दिने काम सरकारको हो कि हाम्रो हो? होइन? हामीले कहाँबाट ग्यास दिने? हामी त विद्यार्थी हो, हामीले यहाँको वस्तु स्थिति देखाइदियौँ। हामीले बारम्बार मिडियामा भनेका थियौँ कि किर्तिपुरमा मास्क पाएका छैनन्, मेडिकल मास्क छैन, कपडाको मास्क मात्रै छ, किर्तिपुरमा विद्यार्थीले ग्यास पाएका छैनन् र त्यो ग्यास चाहिँ दिनु पर्यो भन्दाखेरि उहाँहरूले पत्याउनु भएको थिएन। उहाँहरूले भिरकुटी मण्डपमा गएर उहाँहरूले के अरे सम्बोधन गरेर राष्ट्रको नाममा के भन्नुहुन्थ्यो भने हामी दिन्छौँ, तर दिएको छैन। तपाईँ आफ्नै आँखाले देख्नु न, यो भिडियो हेर्नुहोस् न, तपाईँ विद्यार्थीले पाए कि पाएनन्, दियो कि दिएन, कतिवटा ग्यास डिलरमा हामी गयौँ र कतिले चाहिँ ग्यास छ भने किर्तिपुरमा।
अब अन्तिममा छौँ, अन्तिममा नेपाल सरकारलाई र जति पनि हेर्दै हुनुहुन्छ नेपाली जनमानस दर्शकलाई के भन्न चाहनुहुन्छ हजुरहरू?
मिलनजी केही?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने कम्तीमा हामी नेपाली हौँ, नेपालीले नेपालीको आफ्नो पहिचान मानवीयता चाहिँ जोगाउनुपर्छ भन्न चाहन्छु। जहाँ तपाईँ हामी सँगै गएर अहिले किर्तिपुरमा भएका चाहिँ ग्यास डिलरहरू र चाहिँ मेडिकलहरूमा हामीले हेऱ्यौँ, उहाँहरूले छैन भन्नुभयो, भित्र स्टोर डिलर पनि चेक गऱ्यौँ, तर किन आएन त?
हजुर सर, हजुर कता? हजुर हजुर, ए पुगिसक्नुभयो उता?
मेन डिलरबाट किन ग्यास आएन? त्यसको खोजी किन हुन्न?
त्यही त मैले यता हजुरलाई खोजिरहेको थिएँ, भेटिनँ।
प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, राष्ट्रको नाममा सम्बोधन गरेर प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, हामी जनतालाई दैनिक उपभोगका वस्तुहरू चाहिँ अभाव हुन दिन्नौँ, हामी तत्कालको तत्काल उपलब्ध गराउँछौँ भन्नुहुन्छ।
हजुर हजुर,
अहिले विश्वमा फैलिरहेको यो कोरोना भाइरस नेपालमा भोलि आइहाल्यो भने स्रोत र साधन अनि जनतालाई चाहिने दैनिक उपभोगका वस्तुहरू चाहिँ कसरी मेन्टेन हुन्छ त?
हस् सर, हुन्छ ल। होइन सर, छैन, त्यो पछि आउँछ नि। ल सर ल।
खै त आज हामी दुई हप्ता 15-20 दिनसम्म चाहिँ एउटा ग्यास पाउनको निम्ति डिलर धाइरहनु पर्ने, अनि एउटा मास्कको लागि मेडिकल धाइरहनु पर्ने, त्यहाँ नआउने, तर एउटा पार्टी एउटा पार्टीका चाहिँ भातृ सङ्गठनहरूले बाहिर लिएर आफ्नो पावर र पहुँचको भरमा बाँड्न पाउने, यही हो त समानता? यही हो त महामारी रोकथामका निम्ति सरकारले चाल्ने विभिन्न संयन्त्रहरूले निकायहरूले चाल्ने कदम यही हो त? यो भन्न चाहन्छु। र
मैले यसैमा थप जोड्न चाहेँ, तपाईँ टियुको विद्यार्थीहरू हुनुहुन्छ सम्पूर्ण, तपाईँहरूको अब भूमिका के रहन्छ अबको दिनमा?
अब हाम्रो भूमिका चाहिँ भोलिका दिनमा चाहिँ हामी छलफल गर्दै जान्छौँ र जुन यो अहिले विश्व बजारमा फैलिरहेको कोरोना भाइरसको महामारी चाहिँ नेपालमा पनि आउन सक्ने भनेर सतर्कता अपनाइरहँदा हामी सबैले आफ्नो ठाउँबाट हाम्रो गाउँ समाज सबैतिर सबै हामी आफू पनि सचेत बनौँ र सबैलाई सचेत बनाउँ, स्वास्थ्यमा खेलबाड नगरौँ भनेर हामी मेसेज दिन चाहन्छौँ।
अनि एउटा
सँगसँगै दैनिक उपभोग्य वस्तुहरूलाई पनि खबरदारी गरौँ, सबैले आफ्नो ठाउँबाट खबरदारी गरौँ। कुनै पनि व्यापारीले कालोबजारी गर्न खोज्छ भने त्यसलाई तत्काल सम्बन्धित निकायहरूलाई खबर गरेर ल्याएर झिकेर सडकमा ल्याउँ र कालोबजारीबाट पनि रोकौँ, महामारीबाट पनि बचौँ भन्न चाहन्छु।
अनि सर, हेमराज सरलाई एउटा क्वेसन सोध्न चाहेँ। तपाईँले हिजो अस्तिको अभिव्यक्तिमा भन्नुभएको थियो निःशुल्क स्वयंसेवक भएर खटिन तयार छु, सरकारले खटायो भन्नुभएको थियो। यदि तपाईँले सरकारले किर्तिपुरको यो किर्तिपुर
म मात्र होइन, हामी सबैजना यो महामारीको विरुद्धमा लड्नका लागि, कोरोना विरुद्धमा एकजुट हुनका लागि, कालोबजारी अन्त्यका लागि सरकारले हेर्नु पर्थ्यो, प्रहरीले हेर्नु पर्थ्यो, सरकारी कर्मचारीहरूले आज विद्यार्थीले ग्यास पाए कि पाएनन् होइन, अनि के अरे मास्क पाए कि पाएनन् हेर्नु पर्थ्यो।
त्यो खटाइदियो भने तपाईँहरूको काम गर्न तयार हुनुहुन्छ?
हामी आफैले आज चाहिँ अभावहरू व्यापक आइसकेपछि हेऱ्यौँ, तपाईँले देखिसक्नु भएको छ। हामी आज फेरि पनि भन्छौँ होइन, राज्य हामीलाई आग्रह गरोस्, हामी स्वयंसेवक बन्न तयार छौँ, हरेक ठाउँमा हामी जान तयार छौँ होइन, खटिन तयार छौँ, हामी राज्यका लागि बलिदानी दिन पनि तयार छौँ। तर अघि मिलनजीले भने जस्तै आज राजनीतिका रोटी सेकिरहेका छन् कि किर्तिपुरको कुनै पनि मेडिकलमा मास्क छैन, अनेरा सबी र नेविसङ्घ मास्क बाँडिरहेका छन्। किर्तिपुरको कुनै पनि ठाउँमा मास्क पाइरहेका छैनन्। उनीहरू राजनीतिका ए गर्यो है भनेर देखाउनका लागि चाहिँ नगरियोस् कि हामी राज्यका लागि, देशका लागि, हाम्रा आदरणीय नागरिकका लागि, आमा बुवाका लागि, हाम्रा सन्ततिका लागि चाहिँ निःशुल्क स्वयंसेवक भएर खटिन आज पनि तयार छौँ। र नेपालभरिका जति पनि जुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँमा एकचोटि युवा हुनुको नाताले निरीक्षण गरौँ, हेरौँ कहाँ मास्क छ कि छैन, देखाउँ सरकारलाई कि यहाँ छैन मास्क, यहाँ छैन ग्यास, यहाँ भइरहेको छ कालोबजारी। यो कुरा मैले भन्न चाहेँ, यति चाहिँ हामीले भन्यौँ।
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
धन्यवाद, नमस्कार, जय देश।
हस्।